जेनजी आन्दोलनपछि हुन लागेको प्रतिनिधि सभाको निर्वाचन अघि धेरैजनालाई प्रधानमन्त्रीका रूपमा प्रचार गरिँदैछ। नयाँ वैकल्पिक शक्तिबाट बालेन्द्र शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, डाक्टर स्वर्णिम वाग्ले, रवि लामिछाने, डाक्टर सीके राउत जस्ताको नाम प्रधानमन्त्रीका रूपमा चर्चामा ल्याइएको छ। यस्तै परम्परागत शक्तिका रूपमा रहेका केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, गगन कुमार थापा, डाक्टर शेखर कोइराला, नेत्रविक्रम चन्द विप्लव, उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई जस्ता नेताहरू प्रधानमन्त्रीको दौडमा छन्। एमालेबाट उम्मेद्वार बनाइएको खण्डमा विद्या भण्डारी समेत प्रधानमन्त्रीको दौडमा रहेकी छिन्। निर्वाचन अघि त जसको चर्चा गरे पनि आ आफ्ना समर्थकहरूले आ आफ्नै नेता प्रधानमन्त्री हुन्छन् भन्नु स्वाभाविक हो। तर प्रधानमन्त्री हुनका लागि पहिले सांसद हुनु पर्यो अनि सरकारको नेतृत्व गर्नका लागि संसदमा 138 सांसदको समर्थन हुनु पर्यो। यस्तो सम्भावना बोकेका नेता को को हुन् त भन्ने सन्दर्भमा नेपाल टाइम्सका नियमित स्तम्भकार डाक्टर विजय मिश्रले विश्लेषण गरेका छन्। मिश्रका अनुसार निर्वाचनपछि सम्भावित प्रधानमन्त्री मध्ये पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, डाक्टर शेखर कोइराला प्रमुख उम्मेद्वार मानिएका छन्। मिश्र भन्छन्, केपी ओली र बालेन्द्र शाह फरक फरक क्षेत्रमा निर्वाचनमा प्रतिस्पर्धा गरेमा दुवैजनाले जित्न सक्छन्। अहिले मिडियामा चर्चा भए जस्तै बालेन्द्र शाह झापाको क्षेत्र नम्बर 5 मा केपी ओलीसँग प्रतिस्पर्धा गरेमा भने दुई मध्ये एकले मात्रै निर्वाचन जित्नेछन्। उनीहरू एक मात्रै चुनाव क्षेत्रमा प्रतिस्पर्धा गरे निर्वाचन पछिको प्रधानमन्त्रीको प्रतिस्पर्धाबाट ओली वा बालेन्द्र मध्ये एक आउट हुन सक्नेछन्। निर्वाचनमा आफूले मात्रै चुनाव जितेर प्रधानमन्त्री बन्न सकिँदैन। प्रधानमन्त्री बन्नका लागि 138 सांसदको समर्थन चाहिन्छ। अहिलेको संविधानको प्रावधान अनुसार कुनै एक पार्टीको एकल बहुमत आउन कठिन देखिन्छ। दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर प्रधानमन्त्री चयन गर्नुपर्ने हुन्छ। चुनाव जितेको अवस्थामा नेकपा एमालेको संसदीय दलको नेता केपी ओली नै हुनेछन्। नेपाली काङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवा, डाक्टर शेखर कोइराला र गगन थापा मध्ये एक हुनेछन्। अब काङ्ग्रेस नै दुई कित्तामा विभाजन भएको अवस्थामा भने आधिकारिक काङ्ग्रेसको मान्यता शेरबहादुर देउवा र गगन थापा मध्ये कसको कार्यसमितिले पाउनेछ भन्ने निर्णयले मात्रै काङ्ग्रेसभित्रबाट सम्भावित प्रधानमन्त्रीको अनुमान लाग्नेछ। त्यहाँ जो संसदीय दलको नेता हुनेछन् उसले मात्र प्रधानमन्त्री हुने अवसर पाउनेछ। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले सभापति गगनलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्नेछन्। उता शेरबहादुरको नेतृत्वले आधिकारिकता पाए देउवा नै प्रधानमन्त्रीमा अघि सर्ने सम्भावना पनि बढेको देखिएको छ। प्रधानमन्त्री प्रस्ताव गरेर जानुपर्ने विशेष महाधिवेशन पक्षधरको प्रस्ताव अस्वीकार गर्नुको कारण पनि देउवालाई नै अघि सार्ने नियत रहेकोमा शङ्का गरिरहनुपर्ने अवस्था देखिँदैन। तर यो समूहले आधिकारिकता पाएमा देउवालाई शेखरले दलको नेताका लागि चुनौती दिन सक्नेछन्। चुनाव जिते नेपाली कम्युनिस्ट पार्टीको संसदीय दलको नेता पुष्पकमल दाहाल प्रचण्ड हुनेछन्। यता महान्यायाधिवक्ताको कार्यालयले संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिएको अवस्थामा रवि लामिछाने पनि राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता हुन सक्नेछन्। बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5बाट प्रतिस्पर्धा नगरेर अन्यत्र क्षेत्र रोजे वा झापा वा जुनसुकै क्षेत्रबाट पनि निर्वाचित भए भने उनले रासोपाको संसदीय दलको नेता हुन पाउने अवस्था रहनेछ। सीके राउत र उपेन्द्र यादव दुवै सप्तरीको क्षेत्र नम्बर 2 मा प्रतिस्पर्धा गरेमा दुई मध्ये एकको जित हुने देखिन्छ। यस्तो अवस्थामा यी दुवैले फरक फरक निर्वाचन क्षेत्रमा उम्मेदवारी दिनुपर्ने हुन्छ। उपेन्द्र यादव सिराहाको क्षेत्र नम्बर 1बाट वा 12मा पछिल्लो समय विजयी भएकै स्थानबाट उठेर विजयी भए सीके राउत र उपेन्द्र यादव दुवैले आफ्नो पार्टीको संसदीय दलको नेता हुने अवसर पाउनेछन्। यस्तै जनताले विजयी बनाए हर्क साम्पाङ श्रम संस्कृति पार्टीको र कुलमान घिसिङ उज्यालो नेपाल पार्टीको संसदीय दलको नेता हुनेछन्। यी सम्भावित संसदीय दलका नेताहरूमध्ये कोही एकजना प्रधानमन्त्री हुनेछन्, जसका लागि प्रतिनिधि सभाको कसले 138को समर्थन प्राप्त गर्न सक्दछन् भन्ने कुरा मुख्य हो। देउवा नेतृत्वको नेपाली काङ्ग्रेसले निर्वाचन अघि नै एमालेसँग गठबन्धन गर्ने लक्षण देखिएको छ, तर गगन थापा नेतृत्वको काङ्ग्रेस त्यसको विपक्षमा छ। यद्यपि विशेष महाधिवेशनबाट पारित नीति अनुसरण गर्ने हो भने निर्वाचनको बेला गठबन्धन नगरे पनि मुख्य नेताहरू जित सुनिश्चित गर्ने गरी उम्मेद्वार कमजोर उठाइदिने रणनीति भने अवलम्बन गर्ने सम्भावना प्रबल छ। यदि आधिकारिक भएको अवस्थामा निर्वाचन अघि गठबन्धन भएन भने पनि 138 लागि बाध्य भएर नेपाली कांग्रेसले एमालेसँग गठबन्धन गरेर 138 पुर्याउने रणनीति लिनेछ। शेरबहादुर देउवाले यसअघि लामो समय केपी ओलीलाई प्रधानमन्त्री बन्न साथ दिएकाले पहिलो चरणमा एमाले शेरबहादुर देउवा वा डाक्टर शेखर कोइराला मध्ये जो संसदीय दलको नेता भए तापनि गठबन्धन गरेर प्रधानमन्त्री बनाउन सक्नेछ। यदि एमाले र नेपाली कांग्रेसको गठबन्धन भयो भने डाक्टर शेखर कोइराला वा शेरबहादुर देउवा मध्ये कोही एक भावी प्रधानमन्त्री हुनेछन्। तर यो सम्भावना आधिकारिक कांग्रेसको मान्यता पाएमा मात्रै कायम रहन्छ। मिश्र लेख्छन्, गठबन्धनको विरोधमा रहेकाले गगन थापा नेतृत्वको कांग्रेसले आधिकारिकता पाए तापनि एमाले समर्थन गर्ने अवस्था हुने छैन। यसमा नेपाली कम्युनिस्ट पार्टी सहित वैकल्पिक शक्तिहरू पनि एमालेको विकल्पको रूपमा नेपाली कांग्रेससँग गठबन्धन गर्ने शक्तिको रूपमा देखिनेछन्। यो त परम्परागत पार्टीहरू बीचको सहकार्यको कुरा भयो, तर जनमत नयाँ विकल्पहरूको पक्षमा आयो भने नयाँ नेताहरू प्रधानमन्त्री बन्न सक्ने उत्तिकै सम्भावनाहरू छन्। बालेन्द्र शाह, हर्क साम्पाङ, रवि लामिछाने, कुलमान घिसिङ प्रधानमन्त्री बन्न सक्ने मध्येका हुन्। बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5 बाहेक झापा सहित अन्य क्षेत्रमा समेत उठेर विजयी भएमा र रवि लामिछाने चितवनबाट विजयी भएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता हुने प्रबल सम्भावना छ। रासोपाले एक्लैले 138 ल्याउन नसके उसको समर्थनमा डाक्टर सीके राउत, रेशम चौधरी, उपेन्द्र यादव लगायतका पार्टीहरूले प्रधानमन्त्रीका लागि अङ्क गणित पुर्याउन सहयोग गर्न सक्नेछन्। वैकल्पिक शक्तिबाट रासोपाले प्रस्ताव गरे अनुरूप नै बालेन नभए रविका लागि पनि कानुनी बाटो खुलिसकेकाले उनी पनि प्रधानमन्त्री बन्न सक्नेछन्। हर्क साम्पाङलाई प्रधानमन्त्री बन्नका लागि चाहिने अङ्क गणित पुर्याउनका लागि एकल रूपमा कठिन देखिन्छ। उनले कुलमान घिसिङ, नेपाली कम्युनिस्ट पार्टीका पुष्पकमल दाहाल प्रचण्ड, जेएनजी समूहले खोलेका केही नयाँ पार्टीहरूमा आएका केही मतहरूबाट पनि सहयोग लिन सक्नेछन्। तर कुलमानलाई हर्कले प्रमुख प्रतिस्पर्धी ठान्दै आएको अवस्थामा रासोपा र अहिलेका अन्य ठूला शक्तिहरूको समर्थन बिना हर्कको प्रधानमन्त्री बन्ने सम्भावना कमजोर देखिन्छ। कुलमान घिसिङलाई नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टीले सहयोग गरेर अङ्क गणित पुगेमा प्रधानमन्त्री हुने सम्भावना छ। तर हर्क साम्पाङको श्रम संस्कृतिले कुलमान घिसिङको उज्यालोलाई अप्ठ्यारो पार्ने देखिन्छ। यस्तो अवस्थामा कुलमान कमजोर देखिन सक्नेछन् भने यही समूहबाट कुलमान, हर्क, नेपाली कम्युनिस्ट पार्टी, विप्लव नेतृत्वको पार्टी, माओवादी, राप्रपा जस्ता पार्टीहरू एक भएर संसदमा बहुमत पुगे हर्क वा कुलमानलाई प्रधानमन्त्री बनाउन सहमत हुन सक्नेछन्। कसैको बहुमत नपुग्ने अवस्था विद्यमान रहे चुनाव पछिको प्रधानमन्त्री अन्य पार्टीको साथ लिएर पुरानाबाट नेपाली कांग्रेसबाट आधिकारिकता पाए गगन थापा, शेरबहादुर, शेखर कोइराला मध्ये एकजना एमालेका केपी ओली, नेपाली कम्युनिस्ट पार्टीका पुष्पकमल दाहाल मध्ये कोही हुन्छन् भने नयाँ वैकल्पिक शक्तिहरूबाट हर्क साम्पाङ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाह, रवि लामिछाने, स्वर्णिम वाग्ले मध्ये एक हुन सक्दछन्। मिश्र लेख्छन्, नाटकीय ढंगले गगन थापाले रासोपासँग सम्बन्ध सुधार गरे भने आधिकारिक कांग्रेस बने, भावी प्रधानमन्त्रीका रूपमा गगन देउवा आधिकारिक बने, शेखर तथा केपी ओली, बालेन, रवि र हर्क साम्पाङ मध्ये कोही एक हुन सक्ने वातावरण तयार हुनेछ। तर यो सबै फागुन 21 गते निर्वाचन भएको खण्डमा मात्रै हो। चुनाव सर्यो भने र संसद पुनर्स्थापना भयो भने सुशीला सरकार बिदा हुनेछ र फेरि पुरानैको रजगज चल्नेछ।